नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले दिगो विकास लक्ष्यका प्राथमिकतालाई कार्यान्वयन गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। नेपाल विकास अनुसन्धान प्रतिष्ठानको 18औं वार्षिक उत्सवका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले विश्वबाटै गरिबी अन्त्य गर्ने दिगो विकास लक्ष्यका 17वटा प्राथमिकतालाई नेपालले पनि उत्तिकै प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। उनले असल संवैधानिक अभ्यास र व्यवहारबाटै संविधानको प्रवर्धन हुने विचार व्यक्त गरे। रेग्मीले संविधानको संरक्षण र प्रवर्धनका लागि भावी पुस्तालाई मार्गदर्शन गर्ने दायित्व वर्तमान राजनैतिक नेतृत्वको भएको उल्लेख गरेका छन्। उनले राज्यको निकायमाथि प्रश्न उठाउने ठाउँ दिन नहुनेमा जोड दिए।
वस्तुतः सबै कुराको मूल नीति नै राजनीति हो। नीति निर्माणमा सहभागिता, शासन व्यवस्थामा र कानुन निर्माणमा समावेशिता भएबाट नै सबैको अपनत्व बोध हुन्छ। किनभने अहिलेको नेतृत्व संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेतृत्व पनि हो। असल संवैधानिक अभ्यास र व्यवहारबाट संविधानलाई सम्वर्धन र प्रवर्धन गर्दै आफूपछिका आगामी पुस्तालाई मार्गदर्शन दिने दायित्व र जिम्मेवारी पनि उहाँहरूकै हो। राज्यको अधिकांश संस्थाहरूको सक्षमता र निष्पक्षतामा प्रश्न उठाइनु राम्रो अवस्था होइन। सबलीकरण हुन नसक्नु विधिको शासन र लोकतन्त्रको लागि कमजोर अवस्था हो।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विद्वत वर्गका अनुसन्धानमूलक सुझाव एवं अध्ययन प्रतिवेदन विकासका अवरोध हटाउन तथा नीति निर्माणमा उपयोगी हुने बताएका छन्। नेकपा एमालेका नेता युवराज गेवालीले प्रधानमन्त्री ओली कम्युनिस्टको खोल ओढेर कम्युनिस्टलाई सिद्धाउने कसम नै खाएको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले रूपन्देहीमा आयोजना गरेको विस्तारित बैठकमा बोल्दै गेवालीले ओलीलाई प्रधानमन्त्री, पार्टी अध्यक्ष सबै जिम्मेवारी दिँदा पनि विदेशीको इसारामा काम गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न कसम नै खाएर लागेको आरोप लगाएका हुन्। अदालतले पार्टी एकतालाई भङ्ग गरे पनि अहिले नेपालमा कम्युनिस्टहरूको बहुमत भएकोले माओवादीसँग मिलेर सरकार चलाउन गाह्रो नभएको जिकिर गर्दै गेवालीले प्रधानमन्त्री ओली रेशम चौधरीको मुद्दा बोकेर सरकार बचाउन लागेको बताए।
उहाँको मुख्य उद्देश्य भनेको नेपालको कम्युनिस्ट आन्दोलन जो आज संसारमा एउटा रेकर्ड कायम गरेको छ, लोकतान्त्रिक प्रक्रियाबाट यसरी आएको नेपालको कम्युनिस्ट आन्दोलन जसले संसारमा नयाँ सन्देश दिएको छ, त्यो कुरालाई ध्वस्त गर्न चाहनुहुन्छ उहाँ। यो सबभन्दा उहाँको शत्रु भनेकै नेपालको कम्युनिस्ट आन्दोलन हो, तर कम्युनिस्टको खोल ओढेर। यस कारणले कि कम्युनिस्ट होइन भन्ने हो भने उहाँ चाहिँ के हुन्छ, आइसोलेसनमा पर्नुहुन्छ। यो कुरा उहाँलाई थाहा छ। त्यसो भएर उहाँले कम्युनिस्टको खोल ओढेर कम्युनिस्ट आन्दोलन सिद्ध्याउन कसम खाएर उहाँ लाग्नु भएको छ। जसरी पनि यो एमाले जोगाउन हुँदैन, यो एमालेलाई पनि जसरी पनि फुटाउनुपर्छ। त्यसको लागि एउटा यस्तो पर्खाल लगाइदिनु भएको छ हामीलाई कि तिमी मसित सँगै आउन मिल्दैन, पर्खाल लगाइदिनु भयो। 28 गतिको निर्णय, चैतको 7 गतिको निर्णय भन्नुहोस् त। उहाँ कसम खाएर यसरी लाग्नुभएको छ। त्यहाँभित्र भएका साथी केही गर्न सक्नुहुन्न, निरीह भएर तमासा हेरेर बसिराख्नु भएको छ, मन मन लागेको छ तर बोल्न सक्नुहुन्न, यो अवस्था छ।
त्यस्तै बैठकमा बोल्दै एमालेका नेता घनश्याम भूषालले ओली समूह नेकपा एमाले नै सिद्धाउन लागेको बताए। भूषालले ओलीले पार्टी कब्जा गरेर कम्युनिस्ट आन्दोलन सिद्धाउन लागेको बताउँदै पार्टी एकता जोगाउन सबैलाई आग्रह गरेका छन्।
त्यो अधिकार लिने चाहना पहिला त्यो राजस्व अनुसन्धान उहाँले आफ्नो हातमा लिनुभएको थियो, त्यो राष्ट्रिय अनुसन्धान आफ्नो हातमा लिनुभएको थियो। यी अनेक अनेक लिएर सरकारमा पनि उहाँले देखाउनु भएको थियो। अहिले यो सबै गरेर के देखिन्छ भन्दाखेरि उहाँले पार्टीलाई ओलीजीको चल्ते, यो कमरेडहरूसँग म एकदमै मलाई लागेको कुरा सबै भन्दैछु, मैले त्यो तहसम्म भन्दैछु कि ओलीजीका चल्ते, ओलीजीको सामर्थ्यले भ्याएसम्म, उहाँको लागेर पुगेसम्म यो नेकपा एमाले उहाँले सक्नुहुन्छ, यो खानुहुन्छ, यो बर्बाद पार्नुहुन्छ। उहाँको चल्ते, उहाँको चल्यो भने कम्युनिस्ट आन्दोलन उहाँले सत्यानाश गर्नुहुन्छ भन्ने कुरा धेरै घटनाक्रमहरूले बताउँछन्। अहिले मैले भने प्रधानमन्त्री तपाईँ हो, तपाईँ नै अध्यक्ष हो, तपाईले सरकारबाट गर्ने ठूला निर्णयहरू पार्टीको जानकारीमा गरिदिनु होला।
त्यस्तै विस्तारित भेलाले राजु गुरुङको अध्यक्षतामा 205 सदस्यीय समानान्तर कमिटी गठन गरेको छ। नेपाल पक्षीय जिल्ला कमिटिको उपाध्यक्षमा पुरुषोत्तम घिमिरे, सचिवमा जागेश्वरी देवी चौधरी र उपसचिवमा सिद्धिचरण भट्टराईलाई जिम्मेवारी दिएको छ। क्षेत्रीय कमिटी, पालिका स्तरीय इन्चार्ज र जनवर्गीय संगठनमा संयोजक समेत तोकिएको आयोजकले जनाएको छ। नेपाल निजामती कर्मचारी युनियन संघले संघीय निजामती सेवा गठन सम्बन्धी विधेयक अविलम्ब फिर्ता नगरी आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले देशभरका कर्मचारी सडकमा उत्रिएर आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी दिएको हो। नेपाल निजामती कर्मचारी युनियन संघका अध्यक्ष गोपाल प्रसाद पोखरेलले प्रतिनिधि सभामा पेश भएको संघीय निजामती सेवा गठन सम्बन्धी विधेयक साबिक निजामती सेवा ऐन 2049 भन्दा पनि प्रतिगामी भएकाले तत्काल फिर्ता गर्नुपर्ने माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विधेयकप्रति आफू सन्तुष्ट नभएको बताइसकेकाले फिर्ता गर्नुको विकल्प नभएको पोखरेलले बताए। उनले कर्मचारीले उठाएको मागलाई बेवास्ता गरी विधेयक ल्याइएको भन्दै हस्ताक्षर अभियान चलाएर सम्बन्धित निकायहरू र प्रमुख राजनैतिक दलका नेताहरूलाई ध्यानाकर्षण पत्र बुझाउने धारणा व्यक्त गरे। उनले कर्मचारीमाथि भएको भेदभाव र अन्यायलाई अन्त्य गरी सम्बोधन गर्न आवश्यक प्रवर्धन गरी ग्रेड वृद्धि र बढुवा गर्न माग गरेका छन्।
सबै ट्रेड युनियन तत्कालै राज्य व्यवस्था समितिबाट पास हुने बित्तिकै हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न पनि गएका हौँ। उहाँले हामीलाई वचन पनि के दिनुभएको थियो भने त्यो विधेयक जुन बाटोबाट आयो म त्यही बाटोबाट त्यसलाई फिर्काइदिन्छु, किनकि त्यसमा मेरो पनि समर्थन छैन, यो सरकारकै समर्थन छैन भनेर भन्नुभएको छ। हामी अचम्भित पनि भएका छौँ, छक्क परेका छौँ। के भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले? त्यहाँ राज्य व्यवस्था समितिबाट नेपाली काङ्ग्रेसले मात्रै असहमति जनाएको छ, अरू दल कसैले पनि सहमति के अरे असहमति जनाएको छैन। अनि हामीले प्रधानमन्त्रीको कुरालाई कसरी विश्वास गर्ने? यो कुरा धेरै फोरममा पनि हामीले बोलिसकेका छौँ। त्यस कारणले यदि यो ऐनलाई यही रूपमा सरकारले पास गर्छ भने कर्मचारी युनियन सङ्घ यही तपाईँहरूको मिडिया मार्फतै धावा बोल्न चाहन्छ। जुन दिन त्यो विधेयक पास गर्छ त्यही दिनदेखि कर्मचारी युनियनको सङ्घको नेतृत्वमा ठुलो भयङ्कर आन्दोलन हुन्छ साथीहरू, आम कर्मचारीको हितमा ठुलो आन्दोलन हुन्छ। र यो राष्ट्र भेलाले तपाईँले अघि कतिको थाहा पाउनु भएको छ, यो राष्ट्र भेलाले एउटा निर्णय पनि गरिसकेको छ। 77 जिल्लामा, सबै विभागीयमा, सबै केन्द्रीय स्तरका कार्यालयमा, सबै प्रदेश कार्य समितिमा हामीहरूले चाहिँ हस्ताक्षर अभियान चलाउँदैछौँ यो सङ्घीय निजामती सेवा ऐनको विरुद्धमा। र त्यो हस्ताक्षर अभियान सङ्कलन गरेर सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत, प्रदेश कार्य समितिमा मुख्यमन्त्री कार्यालय मार्फत र केन्द्रमा विभागीय कार्य समिति मार्फत सचिवहरूलाई र केन्द्रीय कार्य समितिले प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नेछ।
पोखरेलले आधिकारिक ट्रेड युनियनको निर्वाचन यथाशीघ्र ऐन बमोजिम सम्पन्न गर्नुपर्नेमा जोड दिए। नेपाल निजामती कर्मचारी युनियन संघले आगामी बजेटको सम्बन्धमा तयार पारेको घोषणापत्र पनि सार्वजनिक गरेको छ। घोषणापत्रमा कर्मचारीको हक हितको संरक्षण र संघीय निजामती सेवा गठन सम्बन्धी विधेयक फिर्ता गर्ने अभियानलाई प्राथमिकतामा राखिएको छ। भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको चौथो दिन मंगलबार भक्तपुरको बोलासे टोलमा हात नभएको लिङ्गो उभ्याइएको छ। मंगलबार शुभ साइतमा लिङ्गो उभ्याइएको हो। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदायबीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभ्याइने योसिख्यो लिङ्गोभन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्केट जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्त्व रहेको संस्कृतिविदहरूले बताएका छन्। हात नभएको लिङ्गो वैशाख 5 गते ढाल्ने प्रचलन छ। लिङ्गो उभ्याइसकेपछि गहिटीमा रहेको भैले खलाजुकेगु अर्थात् भैरवको खटलाई योसिख्यामा लानका लागि बाटो मिलाएर राख्ने गरिन्छ।
काठमाडौँको टोखा नगरपालिका 9 दिपज्योतिमा आगलागी हुँदा 50 लाख रुपियाँ बराबरको क्षति भएको छ। दिपज्योति स्थित एक निर्माणाधीन घरमा आगो लागेको प्रहरीले जनाएको छ। रौतहट घर भई हाल सो स्थानमा घर बनाउन लागेका सञ्जय यादवको घर जलेको प्रहरीले जानकारी दिएको छ। एक तला ढलान गरेर दोस्रो तलामा जस्ताले बारेर बसेको यादव परिवारको घर र सामान जलेर नष्ट भएको नयाँ बस पार्क प्रहरी वृत्तका प्रहरी जवान सन्तोष खड्काले जानकारी दिए। घरधनी यादवका अनुसार घरभित्र करिब 9 तोला सुन रहेको थियो। आगो लाग्नुको कारण भने नखुलेको प्रहरीको भनाइ छ। स्थानीय राणा शमशेरका अनुसार दिउँसो 3:15 बजेतिर सुरु भएको आगो दमकलको मद्दतले एक घण्टापछि नियन्त्रणमा लिइएको थियो। नेपालमा मंगलबार थप 517 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 4386वटा PCR परीक्षणका क्रममा 460 जना र 717वटा एन्टिजेन परीक्षणका क्रममा 57 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,80,984 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा 5 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3058 जनाको ज्यान गएको छ। मंगलबार निको भएका थप 153 सहित हालसम्म 2,74,318 जना संक्रमण मुक्त भइसकेका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 3608 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 23,21,670वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। अमेरिकामा ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा एक अश्वेत युवक मारिएपछि तनाव उत्पन्न भएको छ। तनावकै कारण अमेरिकाका दुई सहर मिनियापोलिस र सेन्ट पलमा रात्रिकालीन कर्फ्यू लगाइएको छ। गत आइतबार मिनसोटाको ब्रुकलिन सेन्टरमा 20 वर्षीय युवक दन्ते राइटलाई प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारबाट बाहिर निकालेर हतकडी लगाउन खोजेको थियो। त्यसक्रममा घम्साघम्सी हुँदा प्रहरीको गोली लागेर ती युवकको मृत्यु भएको थियो। घटनाको विरोधमा स्थानीयले प्रहरी प्रशासन विरुद्ध प्रदर्शन गर्दै आएका छन्। स्थिति नियन्त्रणमा लिन मिनियापोलिस र सेन्ट पल सहरका मेयरहरूले आपतकाल घोषणा गर्दै रातिको समयमा कर्फ्यू जारी गरेका छन्। स्थानीय प्रहरी अधिकारीले आफूहरूबाट गल्ती भएको बताए पनि प्रदर्शन रोकिएको छैन। यसअघि प्रहरीबाट अश्वेत नागरिक जर्ज फ्लोइड मारिँदा अमेरिकाभर तनाव सिर्जना भएको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।